यो घटना सदर्न एरिजोनामा घटेको। यो घटना जोनाथन नाम गरेको व्यक्तिसँग घटेको थियो। म कुनै प्रोफेसनल ड्राइभर त होइन, तर मेरो काका चाहिँ प्रोफेसनल ड्राइभर नै हुनुहुन्थ्यो। उहाँ मलाई प्राय आफैसँग आफ्नो कामको लागि सँगै लगिरहनुहुन्थ्यो र मलाई चलाउन पनि सिक्न भन्नुहुन्थ्यो। म त सानोतिनो कार चाहिँ चलाउँथेँ, किनकि मसँग ठुलो ट्रक चलाउने लाइसेन्स थिएन। मलाई ट्रक चलाउन आउन चाहिँ आउँथ्यो, तर मसँग अफिसियल लाइसेन्स नभएकोले म कसैको अगाडि पनि ट्रक चलाउँदिनथेँ। मेरो काकाको नाम बोरिस थियो। उहाँलाई आफ्नो कामको लागि कहिलेकाहीँ त कहिलेकाहीँ गरेर निस्किरहनु पर्थ्यो। कहिलेकाहीँ म पनि उहाँसँगै जान्थेँ। उहाँ धेरैजसो सामान ढुवानी या घरहरूको सामान सार्ने काम गर्थे। एकचोटि अङ्कलले एउटा काम पाउनुभयो। एउटा पुरानो घर थियो जहाँबाट उहाँलाई सामान नयाँ घरमा सार्नु थियो। त्यो घरको मालिक पुरानो घरबाट नयाँ घरको दूरी लगभग 50 किलोमिटरको थियो। अङ्कल अलि ढिला भइसकेका थिए। उहाँलाई 8 बजे नै त्यहाँ जानु थियो, तर उहाँको स्वास्थ्य ठिक थिएन। त्यसै कारण पनि त्यहाँबाट निस्किँदा पनि रातको 10 बज्यो। धेरै ढिला भइसकेको थियो। म पनि उहाँसँगै जान्छु भनेर जिद्दी गर्न थालेँ। उहाँले मान्नुभयो र हामी सँगै गयौँ। हामी एरिजोनाको हाइवेबाट गइरहेका थियौँ। अङ्कलले पहिले पनि धेरैचोटि यो बाटोबाट यात्रा गरिसक्नु भएको थियो। त्यहाँबाट एउटा सानो बाटो पनि जान्थ्यो। हामीलाई जहाँ पुग्नु थियो त्यहाँ पुग्न त्यो एकदमै सर्टकट बाटो थियो, तर अङ्कल पहिले त्यो बाटोबाट जानुभएको थिएन, किनकि त्यो बाटो एकदम अँध्यारो हुन्थ्यो। तर त्यो दिन अङ्कललाई धेरै ढिला भएको कारण बाध्यतावश त्यहाँबाट जानु पर्यो। त्यो बाटोमा छिर्नुभन्दा पहिले मैले एउटा बोर्ड देखेँ। त्यसमा लेखिएको थियो, don't stop for anything, केही चिजको लागि पनि नरोक्नु। त्यो एउटा काठको बोर्ड थियो। त्यसलाई देख्दा यस्तो लाग्थ्यो कि कोही साधारण व्यक्तिले नै यसलाई लेखेर त्यहाँ राखेको थियो। मतलब त्यो कुनै सरकारी तौरमा राखिएको बोर्ड थिएन। अङ्कलले त्यो सर्टकट लिनुभयो ताकि त्यो सामानलाई छिटो पुर्याउन सकौँ। धेरै हतारमा हुनुभएको कारण उहाँले त्यो बोर्डलाई वास्ता गर्नु भएन, तर मैले चाहिँ देखेको कारण काकालाई त्यो बोर्डको बारेमा भने। उहाँले हामीले सामान सही समयमा पुर्याउन सकेनौँ भने हामीले आधा पेमेन्ट मात्र पाउँछौँ भन्नुभयो। त्यसकारण उहाँ त्यो सामानलाई समयमै पुर्याउन चाहनुहुन्थ्यो। त्यो बाटो एकदम सफा र अँध्यारो थियो। छेउछाउमा थिए रुखहरू। जहाँसम्म ट्रकको प्रकाश देखिन्थ्यो त्यहाँसम्म मात्रै बाटो थियो। अङ्कल चुपचाप ट्रक चलाइराख्नु भएको थियो। त्यो समयमा उहाँको ट्रकको स्पिड 70 किलोमिटर पर आवर जति थियो होला। अङ्कल ट्रकलाई चलाउँदै हुनुहुन्थ्यो भने म बाटोलाई बडो ध्यानले हेरिरहेको थिएँ र त्यो बोर्डको बारेमा सोचिरहेको थिएँ कि आखिर त्यहाँ त्यस्तो किन लेख्या होला र त्यो त्यहाँ कसले लेखेको। केही समयको ड्राइभपछि हाम्रो ट्रकको मुनि केही आयो र त्यसले एउटा अनौठो आवाज निकाल्यो। त्यो आवाजलाई सुनेर यस्तो लाग्यो कि हाम्रो ट्रकबाट सायद कसैको दुर्घटना भयो। अङ्कलले ट्रक रोक्नुभयो, तर मलाई तल ओर्लिन मन थिएन, किनकि बोर्डमा लेखिएको त्यो कुरा बारम्बार मलाई याद आइरहेको थियो। अङ्कलले आफ्नो टर्च उठाउनुभयो र बाहिर जानुभयो। टर्च लाइट बालेर उहाँ केही कुल्च्यो भनेर यताउति खोज्न थाल्नुभयो। ट्रकको पछाडि पुरा अँध्यारो थियो। उहाँले केही देखिराख्नु भएको थिएन। त्यो पुरा रोड पुरा अँध्यारोमा डुबेको थियो र सुनसान थियो। थाहा छैन किन मेरो दिमागमा अनेकौँ सोचहरू आइरहेका थिए। म केही बेरसम्म शान्त भएर बसेको थिएँ। त्यत्तिकैमा पछाडिबाट अङ्कलले चिच्याएको आवाज आयो। म उहाँको आवाज सुन्दा झस्किएँ र आत्तिएँ। उहाँ मलाई नै बोलाइरहनु भएको थियो। म तुरुन्त अर्को टर्च लिएर तल ओर्लेँ। बाहिर एकदमै चिसो थियो। म एक एक कदम सोची सोची उठाइरहेको थिएँ। जब म ट्रकको पछाडि पुगेँ, पछाडि त अङ्कल चुपचाप उभिनु भएको थियो र अँध्यारोमा टर्च लाइट यताउता गरेर देखाउँदै हुनुहुन्थ्यो। मैले अङ्कललाई सोधेँ, अङ्कल के भयो? तब अङ्कलले भन्नुभयो कि उहाँले त्यहाँ केही देख्नु भएन। उहाँले यति भन्ने बित्तिकै मलाई डर पनि लाग्यो। मलाई लाग्यो कि कतै त्यो चिज भाग्यो या मेरो पर्खाइमा यताउति नै पो छ कि। अङ्कल त ट्रकबाट केही परसम्म गएर हेर्नु पनि भयो, तर उहाँले केही भेट्नु भएन। मैले उहाँलाई अब सायद हामीलाई यहाँबाट जानुपर्छ अङ्कल भने। अङ्कल यसो घुम्दा त ट्रकको छेउमा एउटा अनौठो प्राणी थियो। त्यसलाई देख्दा थाहा पाउन सकिन्थ्यो कि त्यो मरिसकेको छ। त्यो प्राणीको बारेमा भनौँ भने त्यसका औँलाहरू धेरै ठुला थिए र हातखुट्टा धेरै पातला। यस्तो अनौठो जीवलाई मैले या मेरो अङ्कलले पुरा जीवनमै सायद पहिलोचोटि देखेका थियौँ। त्यो बेलामा त्यो अँध्यारोमा एउटा अनौठो आवाज गुन्जिन थाल्यो। त्यो आवाज कसैले चिच्याइरहेको जस्तो थियो, मानौ कोही धेरै पीडामा चिच्याइरहेको होस्। त्यो आवाज हामीले प्रष्टसँग सुन्यौँ र सायद त्यो छेउमा लडिरहेको प्राणीको कानमा पनि त्यो आवाज पर्यो। त्यो आवाज आउन थालेपछि त्यो प्राणीको शरीरमा थोरै थोरै हलचल पो हुन थाल्यो। हामी दुवैले त्यसलाई हल्लिरहेको देख्यौँ। मैले अङ्कललाई यहाँबाट छिटो छिटो निस्क्यौँ भने। हामी दुवैजना दौडिँदै गएर ट्रकमा बस्यौँ। अङ्कलले हतार हतार ट्रक स्टार्ट गर्नुभयो र एक थिएँ, तर मेरो आवाज उसले सुनेन या फेरि अँध्यारोमा त्यसले मलाई देखेन। करिब 200 मिटर पर गएर त्यो ट्रक रोकियो। मलाई लाग्यो कि सायद मलाई देखेर ट्रकवाला रोकियो। मेरो दिमागमा यही कुरा चलिरहेको थियो कि त्यो ट्रकको ड्राइभरले ट्रकको हर्न बजाए। त्यो हाइवेमा अरू कोही थिएन। त्यो सुनसान हाइवेमा त्यो हर्नको आवाज सुनेर म धेरै डराएको थिएँ। म भाग्दै ट्रकको नजिक गएँ। जब त्यो ट्रकको नजिक पुगेँ, मैले तुरुन्त त्यो ट्रक ड्राइभरको सिसा ठकठकाएँ र उसँग भने कि के तपाईँ मेरो मद्दत गर्न सक्नुहुन्छ? त्यो ट्रकको सिसा पनि कालो नै थियो। मलाई त यही दिमागमा आइरहेको थिएन कि त्यो अँध्यारोमा आखिर ट्रक के गरी चलाइरहेको छ। मेरो प्रश्नको उत्तर नआएपछि मैले चिच्याउँदै, सर के तपाईँ हाम्रो मद्दत गर्न सक्नुहुन्छ भने। मेरो श्रीमतीको स्वास्थ्य ठिक छैन र मेरो गाडी पनि बिग्रियो, के तपाईँ मलाई हस्पिटलसम्म लिएर जान सक्नुहुन्छ? म यत्रो बोल्दा पनि उताबाट केही जवाफ आएन, न त त्यसले आफ्नो ट्रकको सिसा नै तल झार्यो। तर अचानक उसले ट्रकको सिसा तल झार्यो। त्यो मान्छेको उमेर 45 देखि 50 को बिचमा थियो र त्यो पनि निकै अनौठो लाग्दै थियो। त्यो मलाई यसरी हेर्दै थियो मानौ त्यसले कुनै मान्छेलाई आफ्नो पुरा जीवनमा पहिलोचोटि देखेको होस्। मैले उसलाई लगभग 10 सेकेन्डसम्म घुरेँ। त्यसको आँखा निकै ठुलो ठुलो थियो। यस्तो लाग्दै थियो कि त्यो पनि कुनै चिजलाई देखेर धेरै डराएको जस्तो। त्यसपछि मैले फेरि उसँग सोधेँ कि के तपाईँ मेरो मद्दत गर्न सक्नुहुन्छ? मेरो श्रीमती धेरै बिरामी छिन्। उसले आफ्नो आँखा अझ ठुलो पारेर टाउको हल्लायो र भन्यो, हुन्छ। निकै शान्त तर अनौठो आवाजमा उत्तर दिएको थियो त्यसले। त्यसपछि उसले, जाऊ तिम्रो श्रीमती लिएर आऊ भन्यो। ऊ बेहोस छे, म उसलाई उठाएर ल्याउन सक्दिनँ, कृपया तपाईँ आफ्नो ट्रकलाई पछाडि लिएर जानु भनेर भने। कारको छेउमा लानुभयो भने मलाई उसलाई यो ट्रकमा सिफ्ट गर्न सजिलो हुन्छ। म उसँग कुरा गरिरहँदा हाम्रो पछाडिबाट अर्को एउटा ट्रक गयो। त्यो ठाउँको हाइवेमा ठुला ठुला ट्रकहरू गुड्ने गर्थे। मेरो अनुरोधमा त्यो व्यक्तिले आफ्नो ट्रक पछाडि गर्यो र हाम्रो कारतर्फ लान थाल्यो, यानि हाम्रो त्यो मिनी ट्रकतर्फ, र त्यसको ट्रकको पछाडिको भाग मेरो गाडीको ढोका अगाडि पुर्यायो। मैले पछाडिको ढोका खोलिदिनको लागि अनुरोध गरेँ। मेरीको स्वास्थ्य बिग्रिँदै थियो, तर म 5 मिनट त्यहाँ उभिँदा पनि त्यसले पछाडिको ढोका खोलेन। मैले फेरि कराएर सर प्लिज ढोका खोलिदिनु न भने, तर त्यो व्यक्तिले ढोका खोलेन। मलाई धेरै रिस उठ्यो र म गएर त्यो ट्रक ड्राइभरको सिटपट्टिको ढोका खोलेँ, तर त्यहाँभित्र कोही थिएन। त्यो मान्छे त गायब थियो। त्यो निकै अनौठो कुरा थियो, किनकि मेरो अगाडि नै त्यो मान्छे त्यो ट्रकको अगाडि बसेको थियो। मैले त्यसलाई ट्रकको चारैतिर खोजेँ, तर कोही थिएन। मलाई ट्रक चलाउन आउँदैन थियो, त्यही भएर मैले कोसिस पनि गरिनँ। केही समयपछि त्यहाँबाट अर्को ट्रक आयो। मैले त्यो ट्रकलाई रोक्ने प्रयास गरेँ। त्यो ट्रकले मलाई देख्ने बित्तिकै गाडी रोक्यो। त्यसको उमेर लगभग मेरै जति थियो। मैले उसलाई सम्पूर्ण स्थितिको बारेमा बताएँ। त्यत्तिकैमा एउटा पेट्रोलिङ गरिरहेको पुलिसको गाडी आयो। पुलिसले मेरीको स्वास्थ्यलाई देखेर तुरुन्त गाडीमा हालेर हस्पिटलमा लग्यो। पुलिसहरूले मलाई त्यो कालो ट्रक कसको थियो त्यहाँ भनेर पनि सोधे। मैले उनीहरूलाई सबै कुरा सुनाएँ र यो पनि भने कि त्यो मान्छे निकै अनौठो थियो र अचानक ट्रक भित्रबाटै हराएको थियो। मेरीलाई हस्पिटलमा भर्ना गरियो। जब मेरीको स्वास्थ्य स्थिति ठिक भयो, म एउटा मेकानिक लिएर आफ्नो गाडी उठाउन गएँ। त्यहाँ त्यो ट्रक त थियो, तर त्यो मान्छे थिएन। मेकानिक मेरो गाडी बनाउँदै थियो। राति मैले ध्यान दिएको थिएन। अहिले त यसो हेर्दा त्यो सिटतिर हेर्दा त्यो सिटमा सायद रगत लागेको थियो र त्यो सिट नराम्रोसँग च्यातिएको थियो।
यस्तो लाग्दै थियो कि त्यो ठाउँमा त केही लडाइँ नै परेको होस् या फेरि कसैलाई मारिएको होस्। मैले त्यो कुरालाई त्यति ध्यान दिएन, चुपचाप आफ्नो गाडीलाई ठिक गराएँ। गाडीलाई लिएर निस्किन लाग्दा मैले त्यो मान्छेलाई त्यही सिटमा देखेँ र त्यो मलाई नै हेर्दै थियो। मैले मेरो गाडीलाई फेरि पछाडि गरेर हेर्न थालेँ, तर त्यो सिट खाली नै थियो। मलाई लाग्यो कि मेरो भ्रम थियो र म गएँ। त्यो अनौठो घटना मसँग जुन घट्यो सत्य थियो या मेरो भ्रम, त्यो मान्छे को थियो र कहाँ गयो मलाई थाहा छैन। भूत त पक्कै थिएन, किनकि त्यति भ्रम भएको भए त त्यो ट्रक त्यहाँ हुने थिएन।